Welcome to my another mini vlog, guys. आजको मेरो भ्लगमा चाहिँ मेरो सानो क्याफे है। जब म कम्पनीबाट थकेर आएको हुन्छु, यो स्पेस देखेपछि मलाई कस्तो धेरै रिफ्रेसमेन्ट हुन्छ। र मैले जब बारिस्टा सिकेर भ्याइसकेपछि आफूसँग चाहिँ एउटा बाचा गरेको थिएँ, प्रत्येक महिनाको तलब आएपछि चाहिँ एउटा एउटा कफीको सामानहरू किन्ने, यो हाम्रो क्याफेमा चाहिने सामानहरू किन्ने भन्दा भन्दै मैले चाहिँ एउटा मिनी कफी सप गर्ने जति चाहिँ सामान किनिसकेको रहेछु। यो चाहिँ मेरो फेभरेट ब्लेन्डिङ हो, ग्राइन्डर है। हाइकिङहरू जाँदाखेरि युज हुन्छ। यो सिरपहरू भयो। यो चाहिँ मैले गिफ्ट पाएको मेरो हाक्कोनदेखि। अनि यहाँनिर छ एथियोपियाको चाहिँ कफी बिन्स है। यो चाहिँ अलिकति लाइटमा रोस्टिङ भएको छ। अनि यसको स्मेल पनि एकदम मिठो छ भने अलिकति स्विट फ्लेभरमा, तितो तितो प्लस स्विटी छ है, फ्रुट्स फ्लेभरमा छ। र हेर्नुहोस् त, यो आराबिका कफीको प्लान्ट हो। र यहाँनिर चाहिँ सबै स्टिकीहरू पनि छ। जस एउटा क्याफेमा हुनुपर्ने सबै कुराहरू चाहिँ लगभग मैले जोडिसकेको छु। अनि प्रत्येक दिन आफूले केही केही गरेर बस्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ है। अनि यहाँ हेर्नुहोस् त, सानो एस्प्रेसो मेसिन पनि छ मसँग। अब चाहिँ घरमै सम्पूर्ण कफीको मेनुहरू मैले बनाएर खान सक्ने भएको छु भने पाहुनाहरू आउनुभयो भने पनि क्याफे जानु पर्दैन। यो चाहिँ मेरो बुक पनि छ। र एकजना गुरुले भन्नुभएको थियो, मान्छेले चाहिँ जहिले पनि सिक्नुपर्छ, सिक्न छोड्यो भने चाहिँ हामी चाहिँ एउटा हुन्छ नि, एउटा मृत्यु भएको मानिसको जस्तै हुन्छ अरे, होइन? अनि मलाई चाहिँ सिक्न एकदमै मनपर्छ र केही न केही गरिराख्न पनि मनपर्छ है। अनि आफ्नो कमाइबाट चाहिँ केही पर्सेन्ट चाहिँ आफूमा लगानी गर्न पनि मलाई मनपर्छ, जस्तो सिकाइको कुरामा। Thank you for watching, everyone. Love you all.